दर्शकहरूमा म नमस्कार भन्दै यहाँ उपस्थित सम्पूर्णमा म फेरि उहाँहरूसँग पनि नमस्कार गर्दै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सबैजनालाई स्वागत छ।
स्वागत छ हाम्रो नमस्ते।
अनि यहाँनिर सबैजना यसरी भेला भइराख्नु भएको छ, आज के हो तपाईँहरूको स्पेसली बताइदिनुहोस् न। यता दिदी, ठुल दिदीबाटै सुरु गरौँला, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो कमला थापा।
कमला थापा, तपाईँ यहाँनिर चाहिँ आज के उद्देश्यले चाहिँ आउनुभयो त?
अब आज माता तीर्थ औँसी अनि आमाहरूको मुख हेर्नको लागि।
आमाहरूको मुख हेर्नलाई। तपाईँको भनिदिनुहोस्, तपाईँको नाम?
सीता भण्डारी।
माया।
हजुर,
सीता भण्डारी।
आज माता तीर्थ औँसी, हजुरआमाहरूसँग यसो भेट गर्न।
हजुर, त्यही भनेर होइन। यता तपाईँको भनिदिनुहोस्।
सपना बस्ने।
सानो बाबु।
चन्द्रजङ बस्ने।
हजुर,
चन्द्रजङ बस्ने।
चन्द्रजङ बस्नेत। यता तपाईँको पनि भनिदिनुहोस् ल।
देवेन्द्र बस्नेत।
वीरेन्द्र बस्नेत।
देवेन्द्र हजुर।
देवेन्द्र बस्नेत। ल हुन्छ, म फेरि यता आएँ म सानो भाइतर्फ। ल भाइको पनि अलिकति ल।
दितुस भट्टराई।
अझै प्रश्न।
दितुस भट्टराई।
धितोष भट्टराई। यता हाम्रो।
ए नमस्ते, म दिनेश कुमार तुम्बापो।
दिनेश कुमार तुम्बापो।
हजुर।
त्यसै गरेर
उहाँको अब मेरो उहाँको भाइ।
हजुर, भाइ तपाईँ पर्नुभयो।
हजुर, दिदी।
अनि यता सानो बाबुजी उहाँहरूको के पर्नुभयो?
छोरो।
छोरो, आफ्नै छोरो हो कि के?
बहिनीको छोरा।
बहिनीको दिदीको?
बहिनी।
ल ठिक छ।
हाल उहाँ चाहिँ आन्द्राबाद बस्दै हुनुहुन्छ।
आन्द्राबाद इन्डियामा।
विशेषले अब चाडकै एउटा प्रोग्राम पनि अनि कलेज छुट्टी भएर पनि अनि आमाहरूसँग अनि भेटघाट हुन्छ भनेर अब फेरि विशेष त अब माता तीर्थ औँसी नै परेको कारणले अब भाइ पनि अलिक टाढैबाट आमाहरूको सम्झनामा अब आमाहरूलाई उतै छोडेर म चाहिँ हजुरआमाको मुख हेर्न जान्छु भनेर आन्द्राबाददेखि यहाँसम्म
ए हजुर। ए ए लु, एकदमै भाइलाई चाहिँ एकदमै धन्यवाद भन्नुपर्ने रहेछ। उहाँ त्यति टाढाबाट पनि पनाती
पनाती छोरी तर्फबाट पनाती
मामाले हजुरआमालाई चाहिँ भेट्न भनेर आउनुभएको छ। र म यसै गरेर अब यता मामाले हजुरआमापट्टि गएँ। ल आमालाई पनि नमस्कार छ, दुवैजनालाई संयुक्त
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् त आमाले।
अभिमाया पौडेल।
अभिमाया पौडेल। तपाईँको भनिदिनुहोस्।
माया तुम्बापो।
माया तुम्बापो। ल तपाईँको घरमा त अनि माया तुम्बापो आमा घरमा त धेरैजना पाहुनाहरू आउनु भएको रहेछ, तपाईँलाई भेट्नलाई होला सायद होइन?
भेट्नलाई।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
खुसी है, छोरी ज्वाइँ नातिनी ज्वाइँहरू होइन?
भाग्यमानीहरू, छोरी नातिनी ज्वाइँ।
ल ठिक छ, अब हामीले परिचय गरिसक्यौँ, अब हामी हाम्रो कार्यक्रमतर्फ लाग्छौँ। ल तपाईँहरूको विशेष के छ, तपाईँहरूले गर्ने जुन कार्यक्रमहरू त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ?
सुरुमा अब जेठी माइलीबाट, जेठी पनि माइली पनि भने हुन्छ। यसो दुवै आमा।
ल यसरी छोरीहरू आज माता तीर्थ औँसीको दिन चाहिँ आमाको मुख हेर्न भनेर छोरीहरू यसरी आउनुभएको छ। एकदमै यो खुसीको कुरा हो।
यतै आउनु।
उतै बस्नुहोस्। ल नमस्कार गर्नुहोस् विशेष त होइन, यता आमाहरूसँग तपाईँहरू आशीर्वाद लिनुहोस्। ल अरू केही छ? अरू नातिनीहरूले पनि?
अब
यस्तो खुसीहरू कहिले आउँछ होइन र? यस्तो खुसी फेरि पनि आउँछ त फर्केर होइन? यो खुसी यदि बाँच्यो भने त होइन आउँछ फेरि पनि, तर
फेरि आओस्,
फेरि आओस् भन्ने नै हामीले कामना गर्नुपर्छ। मान्छेको जीवन हो।
त्यस्तो खुसियाली मनाइरहन पाऊँ प्रत्येक साल, प्रत्येक वर्ष।
हो,
ल
मान्छेको जीवन हो, कहिले के हुन्छ थाहा हुन्न होइन।
नाति अब मम्मीको बिड खानु परेन, मम्मी नआएपछि त अनि पनाती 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 बाबु। ल ल पनाती बाबु।
पनाती होइन, नाति।
नमस्ते।
पनाती होइन।
ए नाति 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 चाहिँ हो।
पनाती त उहाँको छ त।
पनाती नाति अल्झे हो। एक वर्ष।
अब शरीरमा छोरीहरू।
पछाडि
मैले छोरी, कान्छो छोरी, नाति, नातिनी भन्नु पर्यो, नाति शैलीको छोरो आएकोमा एकदम धन्यवाद, thank you, धन्यवाद, आशीर्वाद भाग्यमानी हुनु।
ठिकै छ, त्यो राम्रो भन्नु।
भन्नु त त्यति हो।
अन्त खुसी छु अब सम्झेर आउनुहुन्छ।
अब देश विदेश बस्नेहरू त अब उतै हुनेको छँदैछ। अघि सम्झना गरेको छु, उनीहरूलाई पनि राम्रै होस् होइन। मेरा छोराछोरीहरू अब त युके, हङकङ, अस्ट्रेलिया, के अरे
नेपालमा नि हुनुहुन्छ।
काठमाडौँ छन्। अब जे भए पनि नजिक हुने भेट भइहाल्यो।
नजिक हुने भेट हुन्छ, टाढा हुने अब
टाढा हुने अब छँदैछन्।
छँदैछ, सम्झना छँदैछ, उनीहरूलाई पनि सम्झना गर्छ होला होइन।
सम्झना गर्छन्।
तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ, दुःख नहोस्, राम्रै होस्। सधैँभरि यसरी आमाहरूले भेट्नु आइरहनु पर्यो,
आइरहनु परोस्, आइरहनु परोस् सालै पछि।
एउटा छोरालाई सन्देश
नातिले यो दिउँ न।
बडेमा केही भन्नु चाहिँ
एउटा सन्देश दिनु काठमाडौँवासीलाई पनि,
जेठो छोरालाई होइन
सन्देश दिनु, यो त पुग्छ त उहाँ यो भन्नु तपाईँले। जेठो छोरा उहाँ हुनुहुन्छ।
सबै भेला हुनुभयो, अब दुईजना हुनुहुन्न।
छोरी, ज्वाइँ, नातिनी अब सबै आए, राम्रो भयो। वर्ष दिनको अब माता तीर्थ राम्रो
मेरो पनि जेठो छोरो काठमाडौँतिरै छ।
जेठो छोरो काठमाडौँ, कान्छो छोरो अब यहीँबाट
अर्की छोरी,
अर्की छोरी इन्डिया,
एउटी छोरी इन्डिया।
आज जे सक्नुभयो यहाँ हाम्रो दिदी, त्यहाँबाट अब मेरा छोरा मेरो दिदीको छोराछोरीहरू होइन आए, एकदम खुसी।
खै त आमा नातिनी कहाँ छ? तपाईँको नातिनी कहाँ छ?
सबै भनिदिनुहोस्, तपाईँको नाता नातिनी कता कता छन्?
नातिनी अब एउटी कता दमक के गर्छ, दमक उता
होइन हौ, अर्की चाहिँ भन्नु न, बाहिर हुने चाहिँ।
ए ऊ के जाति अमेरिका, ठुली नातिनी अमेरिका, नातिनी ज्वाइँ अमेरिका,
अमेरिका कता?
सन्ध्या, सन्ध्या,
सन्ध्या।
अब नातिनी
नाति पनि काठमाडौँ गइहालेछन्।
नातिनी ज्वाइँ अमेरिका, ठुलो नातिनी थियो काठमाडौँ गयो, छोरो काठमाडौँमै छ।
अनि माता तीर्थ औँसीमा तपाईँलाई ठुलो छोराले फोन गर्नुभएको भएन त?
ठुलो छोराले फोन गर्न बिर्स्यो होला।
अनि होइन, फोन गर्न चाहिँ बिर्सिनु भयो, तर एउटा सम्झनामा फोटो चाहिँ फेसबुकमा मैले देखिरहेको थिएँ फेरि होइन, देखेको कुराले देखेको भन्नु पऱ्यो नि त।
मनले सम्झ्यो, सम्झेर सम्झेर पोस्ट गर्यो।
मामाले चाहिँ सम्झिनु भयो, अब आमाले चाहिँ देख्नु भएन होइन।
फोटो चाहिँ लगाएको
होइन, आमाको मोबाइल
अलि मामा व्यस्त पनि हुनुहुन्छ होला, त्यही भएर
अहिले फोटो त देखाउँदै थियो केटीहरू।
होइन, हाम्रोमा आयो कि तपाईँको मोबाइल छैन, त्यही भएर त्यही भएर हो।
मेरो छैन।
हाल्नुपर्छ, सम्झिनुहुन्छ नि, सम्झिनु भयो,
सम्झिनु
सम्झिनु।
फेसबुकमा पोस्ट गरेपछि
अब मोबाइल छैन होइन, त्यही भएर
टिभीमा त टिभीमा लाग्नु, त्यहाँ त देखिन्छ नि।
टिभी नै छैन, रिमोट छैन।
अब टिभीबाट कहाँ छोरा देखिन्छ त? टिभी खोज्नु न बढेमा, मेरो रामु कता छ भनेर टिभी हेर्नु थाल्नु।
नभए त टिभीमा त देखाउँछ नि।
अब
टिभी कुन कस्तो टिभी, सानो टिभी कि ठुलो टिभी?
ठुलो छ नि, रङ्गी टिभी।
ए
टिभीमा छोरा कतै त्यहाँ देखिन्छ कि भनेर
नातिनीले रिमोट लुकाउनु भएको छ होला हजुरआमा।
कता छोरा देखिन्छ कि भनेर हेर्नुहुन्छ है, देख्नुहुन्न
अब गाली गर्ने बेला भयो।
ठिकै छ, छोराहरूलाई त्यस्तो बिजी हुन्छ, व्यस्त हुन्छ होइन, मान्छेको जिन्दगीमा हरेक कुराहरू
अर्को नातिनी चाहिँ आएन है।
अँ, ऊ दमक गएकी छ कि कान्छी,
विपना अरे।
विपना, सपना आए, विपना।
उहाँ दिदीको घरमा दिदीहरू छोरी उहाँ विदेश पठाउन काठमाडौँ जानुभएको छ अरे, अनि उहाँ घर रुङ्न भान्जाहरूसँग गइरहेछ।
घर
ठिकै छ, सपना आयो नि, विपना त अब यहीँ छ, विपनामा सपना आयो होइन, जग्गा आउनुभयो, यो ठुलो कुरा हो।
सिन्तला खानु ल। ए सिन्तला होइन,
सिन्तला होइन,
खाँदैन।
त्यसो यो खानु।
खाँदैन, खाँदैन, खाँदैन,
खाँदैन, गुलियो खाँदैन।
गुलियो खाँदैन।
अनि ठिकै छ, यो
खायो, उमर खायो।
के खान्छ?
एउटा समय र अवसर हो, किनभने समय आउँछ पर्खिँदैन र कहिले फर्किँदैन पनि है।
खाएर सबै थोक खाएर त्यो।
यो दिन आउँछ त होइन, पोहोरको भनेको पोहोर गइसक्यो,
अब अर्को सालको कता कता पुगिन्छ थाहा छैन,
पुगिन्छ थाहा छैन होइन, भेट होला नहोला होइन। अब काम व्यस्तताले बाँच्नु त बाँचिएला, तर कस्तो भने अब हरेक हुन्छ नि अलि व्यस्त जिन्दगी, सबैको आफ्नो आफ्नो व्यवहार हुन्छ, सबैको आफ्नो जागिर हुन्छ होइन।
को कहाँ पुगिन्छ, को कहाँ पुगिन्छ।
त्यसले गर्दाखेरि
अब यो नाति अहिले आइपुगिरहेछ, आगोमा अब आउँदैन आउँदैन,
आउँदैन, यो एउटा अवसर हो।
मौकाले भयो है।
एउटा मौकाले आइपुगिरहेछ।
त्यस कारणले हाम्रो बुवा के भन्नुहुन्थ्यो भने हाँसिराख्नु अरे, बोलिराख्नु अरे, नाची पनि राख्नु अरे होइन।
हो नि त।
अनि किनभने पछि बुढाबुढी भएपछि नाच्नुभन्दा खुट्टा थाम्दैन
हुँदैन
थाम्दैन हो त, चौरी परिहाल्छ।
होइन, हाँस्नुभन्दा हेर्दा चौरी परिहाल्छ, हाँस्दाको दाँत हुँदैन होइन।
हुँदैन,
अनि के भन्नुहुन्छ, मकै पनि चबाइराख्नु अरे कि, किनभने त्यो बुढेसकालमा चबाउन सकिँदैन नि त होइन, दाँत
चबाइराख्नु हो त।
दाँत हुँदैन।
हुइजेल भनेर भन्नुहुन्थ्यो बुवाले, अझै याद छ मलाई कि। अनि त्यसले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि यो समय भनेको अति नै बलवान छ।
त्यो साँच्चै हो नि त। समय भनेको
समय भनेको त अब हिजो पनि थियो, आज छ, भोलि छ होइन। त्यसले गर्दाखेरि भेटघाट भयो, मलाई खुसी लाग्छ। मेरो चेलीहरू बाहिर देश विदेश भए तापनि होइन, तपाईँहरू आउनुहुन्छ, तपाईँहरू मेरो चेली भन्नाले तपाईँहरू पनि चेली नै हो। हामी बच्चामा सानोमा सँगै हुर्केको हामी एकै घरमा एकै थालमा खाएर हुर्केको हामी।
कुटाकुटी चाहिँ कति गर्नुहुन्थ्यो?
कुटाकुटी
गरिन्न
गरिन
कुटाकुटी कहिले
गर्नु भएन
सधैँ।
गर्नुहुन्न, साह्रै मिलेर बसेको हामी।
बाजे पनि कुटाकुटी पनि कुनै दिन गरिन्न।
हो है?
अब उनीहरू एकदम साथी,
सीता र यो त झन् एकछिन छुट्टिँदैन माइली र सीता त
म त पाँचदेखि आउँदा 10 वर्षको थिएँ त,
हाम्रो सीता
एकैछिन छुट्टिँदैन।
सानो सानो थियौँ नि।
दिदीको साथी है, भन्नु मैले बिर्सेँ मैले।
ल यहाँ अलिकति ल
सीता र ऊ चाहिँ नछुट्टिने।
मितिनी
सीता दिदीको चाहिँ मितिनी हो।
मितिनी
मितिन
ए आज
कति सालको उमेरमा तपाईँहरूले मित लगाउनु भयो त भन्नु त?
मित लगाएको त हामीले त अब दिनै लाउँथ्यौँ, दिनै छुट्याउँथ्यौँ।
ए त्यस्तो चाहिँ हो।
साथी साथी नि
भनेपछि साथी एकदमै मिल्ने साथी।
चिनो ल्याएर चिनो
बिहान पनि बेलुका पनि।
यो मित पनि नयाँ खालको मित्र छ क्या।
साटा
अनि
हो, चिनो साटासाट गऱ्यो कि, अनि 2-3 दिन पछाडि ला तेरो चिनो भन, अनि त तर म भन, सकियो फेरि मित।
रिस उठेपछि
है
अनि फेरि अनि होइन त्यो अरू पनि थियो नि त गुरुङनीहरू,
अनि फेरि लायो।
गुरुङ थिए।
हो त्यसले गर्दाखेरि हामी त्यस्तो बाँध्न चाहिँ बाँध्दैन थियौँ कि चिनो भेटघाट त अब सँगै अनि सँगै सुत्ने सँगै बस्ने।
भेटघाट होइन, अहिले चाहिँ कस्तो के छ तपाईँहरूको भेटघाट चाहिँ?
अहिले भेटघाट अब हुन्छ नि दिनै पछि फोनमा।
अब घरै त्यहीँ हो अनि पहिले त अलिक पर पो थियो।
फोनमा चाहिँ हुन्छ? के भन्नुहुन्छ त ल भनिदिनुहोस् न, आजको यो भिडियो मार्फत के भन्नुहुन्छ सीता दिदीलाई
सन्देश के दिनुहुन्छ, खबर समाचार?
ए अब आजको के भन्नु र, अब यी आमाहरू भेट्न आइरहेछौँ होइन,
सन्देश? हजुर
होइन, अब मितिनलाई पनि त सन्देश दिनु पर्यो भने
उता पनि उता
तिमी टाढा छौ र पनि म आएँ भन्नु न।
अब टाढा हुनुहुन्छ, टाढा हुनाले गर्दाखेरि होइन अब सम्झिराख्नु भएकोलाई अब हामी नजिकै भएर आयौँ, अब यही त होला नि अब।
त्यति हो।
त्यति हो, त्यहाँबाट बोल्नै आउँदैन।
तपाईँको मित दिदीलाई के भनिदिनुहोस्?
ए हामीले अब टाढो भन्दा होइन, सम्झिरहेको छौँ दिदीलाई। माता तीर्थ आउँदाखेरि शुभकामना हजुर अनि सबैलाई धेरै धेरै माया।
एकदमै धेरै धेरै माया होइन, सम्झना। ल अरू त त्यस्तै हो, अरू त अब होइन। अब के छ
भने अब मेरो दाजुभाइ दिदीबहिनीहरू टाढा भए तापनि अब कस्तो हुन्छ भने उहाँहरू आउनुहुन्छ नि, प्रत्येक साल आउनुहुन्छ, यो साल मात्रै होइन आउनुहुन्छ।
अघिकोमा गर न।
माल दिदी यता कान्छी बहिनी उता के अरे हाम्रो भान्जीहरू ज्वाइँहरू आउनुहुन्छ।
भान्जी।
साह्रो रमाइलो लाग्छ मलाई। अस्ति पोहोर कहिले पनि दसैँमा आउनुभएको थियो, कति रमाइलो भयो।
जसमा यही
हामी आमा छोरा बसे तापनि यो अब घर व्यवहारले अब मेरो परिवार चाहिँ यहाँ काठमाडौँ छन्, उहाँ नानीहरू पढ्दैछन्, त्यो हिसाबले हामी यहाँ आमा छोरा छौँ।
तपाईँहरू यहाँ बसेदेखि हामी आइरहेका छौँ।
हामी आधी आधी अब त्यस्तो घर व्यवहारले हामी बाँड्यौँ होइन, त्यस्तै हो।
चन्दा गर्ने काम छैन।
अब चाडबाडमा त भेट हुन्छ, तर पनि खुसी लाग्छ मलाई चाहिँ, किनभने उहाँले यसो आइदिनुहुन्छ नि, भावना होइन, जन्म दिने आमाभन्दा पनि कर्म दिने आमा ठुलो भन्छन्। जस्तै हामी एकै कोबाट त जन्मेनौँ र तापनि हामी त्योभन्दा पनि अति नै गाढा छ हाम्रो सम्बन्ध होइन, अति नै आत्मीयता छ। यसमा चाहिँ मलाई साह्रै खुसी लाग्छ। यही नै हो सम्बन्ध भनेको होइन, होइन र? जति टाढा भए तापनि मान्छेको मन राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ होइन। यसरी आउनु त खुसी लाग्यो आजको दिन, सधैँभरि यसरी रहिरहोस् होइन, फेरि अर्को सालमा मनाउन पाऊँ।
आजको दिन Happy mother day.
Happy mother day, ल ह्याप्पी मदर डे, ल हाम्रो आमा
हो।
सबै आमाहरूलाई happy mother day.
happy mother Day, हाम्रो आमाहरूलाई चाहिँ
यसो
ल आमा पनि केही बोल्न चाहनुहुन्छ?
अझै वर्ष
अनि अब आफ्नै जन्म दिने छोराछोरीहरू विदेश भए पनि हाम्रो दिदी, हाम्रो यो नानीहरू, हाम्रो छोरा छोरी नै हो, ऊ नातिनी ज्वाइँ होइन, त्यस आएकोमा एकदम खुसी छु म।
ओहो
खुसी, सबैलाई धन्यवाद दिन्छु आइपुऱ्याउनु
ल
ल आशीर्वाद पाउनुभयो तपाईँहरूले।
सक्यो।
यसरी नै अब अझै धेरै वर्ष अझै होइन हाम्रो आमाहरू
आशीर्वाद पायो सबलाई।
अब आगो पनि हेर्नु परोस्।
चाहिँ आयु पुरा हुने 100 वर्ष माचुन आयु पुरा हुन् र यसरी नै आमाहरूको माया छत्र छायामा बस्न पाइयोस्, उहाँहरूलाई होइन ढोग भेट गर्न पाइयोस् होइन, मिठो मसिनो खुवाउन पाइयोस् होइन। त्यही हो नि हाम्रो त इच्छा, छोराछोरीको चाहना त्यही हो। ल
त्यही हो।
ल अब नेक्स्ट इयर। ल नाति पनि भाग्यमानी रहेछ, अब यहाँ बोजूहरूसँग यसरी भेट्न पाएँ होइन। त्यो नपाएको लिची पनि हेर्दै हिँड्नु। अब जेठ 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 पहिला
लिची पाक्छ, लिची खान आउनुपर्छ पाकेपछि।
अब जेठ लागेपछि
जेठ पहिला
पाकेपछि नानी
जेठ लागेपछि पाक्छ।
यो पाक्छ कि अनि खानुपर्छ ल, पाक्छ अनि खानुपर्छ। छुने मात्रै ल, ल टिप्नु हुँदैन, छुने मात्रै ल, छुने मात्रै टिप्नु हुँदैन। गर त कतिवटा रहेछ।
यसो गर्नुपर्छ। हौ
पाकेपछि खानुपर्छ ल, यो पाक्छ अनि खानुपर्छ।
भोलि पर्सि पाक्छ। हुँदैन हुँदैन।
यता यता आउनु, यता
सानो टिपिदिउँ म, हेर लिची कति रहेछ, टिप्यौँ।
यताबाट यताबाट जाउँ, आउनु
अहिले पाकेको छैन, खानु हुँदैन यो,
मैले उचालेको नटिप्नु है भनेको।
उताबाट घुम्नु जाउँ।
आज खानु हुँदैन।
आउन
हाम्रो टुर अब के
लिची बहुत फलेको रहेछ।
पाकेको बेला
नभए यो त के को, यो निम होइन, निम हेर्नु, निम ल्याएर रहेछ।
निमको रुखको यसको त कति मिठो कति मिठो बास्ना पाउँछ है यसको।
आहा, निमको बोट मुनि पो बस्ने ठाउँ बनाएको रहेछ।
बिहान चाहिँ धेरै होला नि यो बास्ना आउने।
बासन चाहिँ आउँछ।
बगान काम लागेको ठाउँ
ए दाना पाकेको खाँदा गुलियो पनि छ, गुलियो हुन्छ,
होइन, बगान काम लाग्यो।
गुलियो हुन्छ। कालो भएको कालो हुन्छ कि त्यो खाँदा गुलियो हुन्छ।
ए यता पनि एउटा लिचीको बोट रहेछ।
उता पनि रहेछ, हुँदैन बन्द उता पनि।
ए यता हुँदैन, पात यस्तो पनि परेको, रोग लागेर, रोग लागेर। सानो त्यहाँ लिची रहेछ छेउमै।
टिप्नु हुँदैन है, बाजे घर त्यहाँ छ।
ल काका घर यता, काका घर यता छ, मेरो बुवाको घर। यहाँ अलिक सफाइ गर्नुपर्ने।
ल ल टिप्नु हुँदैन, हुँदैन, यो काट्छ पाकेपछि मात्रै। झाडुमा दबाई हालिदिनु कि मामा, यो
भित्र पनि जानुहुन्छ तपाईँहरू?
पहिले हामी एकचोटि लिची
अब अहिले बेला भएको छैन, पछि आउनु ल यो खानुलाई
पाकेपछि
अहिले खाने बेला भएको छैन, यत्रो ठुल्ठुलो हुन्छ लिची।
पाकेपछि तिम्रो टाउको जस्तो हुन्छ कि। ल
झ्याप्पै यहाँ
बस्नुहोस् सबैजना त्यहाँनिर, म फोटो खिचिदिन्छु लिचीमा। उठ्नुहोस् त सबैजना।
ल ल यहाँ ल आउनु आमाहरू यता बिचमा राख्नु नि,
लिचीमा। ल छोड्दैन, यता बस न भनेको।
मलेमालाई यता होइन, अनि तपाईँ यता पल्लोपट्टि बिचमा नातिनी यता। खै
ल
हामी मात्रै एउटा
अलि उता जाउँ न, लिची नझार है
ए उहाँलाई मात्रै एउटा हाल्यो महिला सङ्घलाई।
एकछिन न आमाहरूसँग
महिलासँग।
तपाईँ पनि, तपाईँ महिला पर्नु भएन किन जहीँको छिटोतिर आएको?
त्यही त
हो ग्रुपमै आउनु
जाउँ यहाँ फोटो उहाँ त्यो हेर्ने फोटोमा। ल
यता बिचमा यता
भाइ आऊ भाइ, ल
ल ल ल
बोजूको
फोटो खिच्नलाई चाहिँ
अलि आइज भाइ,
हामी तलै बस्नुपर्छ है क्या हो है।
अनि राम्रो आउँछ है।
तँ बस भाइ।
अलि यता आउनु छेउमा।
होइन उहाँ ठिक छ, ठिक
ल बस्नु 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 ल ल
ए
ल है त, रेडी
उहाँ पर हेर्नु है,
ल
भइसक्यो। ल
दामी पिक्चर। ए दामी।
यो लिचीको फोटो खिचिदिन्छु एउटा मेरो।
त्यहाँ भनेको अब लास्टको मकै
अब हावाले राख्यो भने
तर हिजो पानी आइसकेको, पानी किन आएन?
पानी केले रोको रोको। आँप पनि हेर्नु न कस्तो राम्रो फलिरहेछ।
दिदी पनि यहाँ
यो लिची चाहिँ केले टोको हौ कि आफै फुट्यो?
त्यस्तै हो त्यो।
फुटेको आफै?
त्यस्तै फुट्छ, कुनै कुनै त्यो त्यस्तै फुट्छ।
तिनवटा। ऊ सबै त्यस्तो हुन्छ।
यो सबभन्दा पछि पाक्ने यही हो।
ए धेरै रहेछ। तर
फुटेछ होला है।
यो खै के भएर
यो दाना त मुखमा अट्दैन है पछि त हो, त्यति ठुलो हुन्छ।
ठुलो हुन्छ कि यो नि सबै सबै पाकिसकेर यो चाहिँ रहन्छ लास्टमा।
यो चाहिँ रहन्छ।
लास्टमा पाक्छ यो। खोइ यसको जात अर्कै छ। यो लाम्चो लाम्चो खालको यो स्याउ आकारको छ कि यस्तो।
सबभन्दा पछाडि
अनि त्यो के हुँदा कसो लाग्छ हजुर?
नस्पति पनि हुर्काएको छ त हौ कान्छा छोराले। नस्पति।
ए छ नि, हो त।
नस्पति
यहाँ अस्ति भैँसीले हानेर के
होइन, बाँध्नु हुँदैन नि त्यो बिरुवाका छोरा।
नास्पाती पनि रहेछ त।
त्यो त खतम
नस्पति
नास्पाती स्याउ
फल्छ नि होइन नास्पाती यहाँनिर?
यो चाहिँ हुर्क्यो अब।
फल्छ नि।
ल यसलाई चाहिँ मजाले हुर्काउनु पर्ने भयो।
ऊ त्यो गोबर दलिदिनु यहाँ नि
नास्पाती
यो दलेर भैँसीले
सबै हुँदैन नि, भैँसी बाँध्नु हुँदैन बिरुवाको छेउमा गोबर।
होइन, बाँध्नु हुँदैन नि। यस्तो चिज त पाइँदैन, पहाडमा मात्रै पाइने हो यो। अनि
अनि
अनि यो पहाडको चाहिँ होइन, मधेसमा हुने खालको कि अब गर्मीमा पहाडको औलमा हुने, यहाँ पनि हुन्छ भनेर त्यसले
मधेसमा
वस्तुबाट चाहिँ जोगाउनुपर्छ है कान्छा छोरा, साह्रै
तर यस्तो राम्रो आइरहेछ भनेर फेरि
काप्रेको छ।
दसैँकै
गोबर चाहिँ हाल्ने बित्तिकै गोबर दलिदिनुपर्छ। गोबर दलेपछि छाला पलाउँछ।
यहाँ नबान्दा पनि कतिखेर बाँध्छ
होइन, बाँध्नु हुँदैन यस्तो बिरुवाको छेउमा।
सिङले पनि हान्दो होला नि त।
सिङले हानेर त्यस्तो बनाएको नि।
सिङ त मेरो त।
भनिहाल्छ नि।
जाऊ यता आऊ न।
यसपालि अडिएन हौ, पोहोर जस्तो अडिएन कि नभए त पोहोर त
तर त्यतिको त ठिकै होला, यतिको त ठिकै हो। डाँडा डाँडा पर्छ नि त यो होइन अलिक, त्यही भएर।
यहाँ एउटा आमा छ
तपाईँ चाहिँ पोजिसनमा बस्नु न, एक पोज
पोहोर जस्तो छैन कि यसपालि, नभए त पोहोर झ्याप्पै थियो।
दुई पैसाको व्यक्तिले पनि झर्नेको छ वरिपरि।
भइसक्यो।
आमा यहाँ आउनु, आमासँग
सानो यता आऊ, यहाँ आऊ न, त्यो खाने बेला भएको छैन।
यहाँ हुन्छ, यता यता हेर्नु,
हालेपछि नानी अब दोष लागेपछि पाक्छ।
यता आउनु यता।
त्यही
ल फ्रेस
खै मेरो
यस्तो लुकेर खानुहुँदैछ।
फ्रेस हेलो गाइस, गर्मीमा है हाम्रो हामी चेली माइतीहरू ल
गर्मीमा होइन, गर्मीमा
ल है गर्मीमा है।
यो चाहिँ भाइले खुवाएको, भाइको तर्फबाट।
हाम्रो माई खोलाको खरबुजा, माई खोलाको।
खरबुजा माई खोलाको।
यो चाहिँ कन्काई माईको होइन, विशिष्ट बगरमा विशेष वर्ष वर्ष
हजुर।
मैले पनि रक्षा गर्नु होइन।
दिनमा निस्किने चिज हो।
ए हो,
यो चाहिँ अब यो सुई हानेको खरबुजा भन्दा विशेष अहिले उसमा आएको छ, तर यो अर्ग्यानिक माईमा फलेको खरबुजा हो।
होइन होइन, यो अर्ग्यानिक
अब त्यो चाहिँ उता इन्डियातिर सुई हान न, नेपालमा चाहिँ त्यस्तो काम कसैले पनि
छैन छैन।
छैन छैन।
गर्दैन होइन। यो चाहिँ भ्रम मात्रै हो, खरबुजा किनेर खाए हुन्छ।
यो अर्ग्यानिक हो।
यो स्वादिष्ट छ एकदमै।
त्यो रङ
यो हाम्रै बारेको हो, हाम्रै बारेको,
हाम्रै बारी भनेर
हातमा लाग्दो रहेछ नि त, उनीहरूले दबाई हालेको छ।
हाम्रो सिपमा फलेको, हाम्रै बारेको, हामीले खाँदैछौँ।
रङ देख्नु कसैले चाहिँ खरबुजा पनि यहाँ चस्सा रहेछ, के गर्छ भनेको त।
भाइ खरबुजा चस गरेको खै?
मलाई चस गर्छ बिचरा म त
चस्सै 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 होइन, अलिअलि कालैले चस्सै चस्सै भाइ
के गर्छ भनेको त।
बिस्तारै।
तिमीले म नाच्नु ल। अलिअलि कालैले चस्सै चस्सै खै
ल छिटो।
आमाम।
ल्याउँदो रहेछ
तिम्रो म ल।
त बाजेसँग बाजे पो त, बाजे होइन भन्दै थियो किन?
खाल्नु
होइन, म अङ्कल, अङ्कल क्या, अङ्कल भन्नु ल, दिनेश अङ्कल भन्नु ल,
किन जिस्क्याएको?
दिनेश बाजे भन्नु ल।
नभन्नु अङ्कल, दिनेश अङ्कल बुढो भएको छैन क्या बाजे।
बाजे भन्ने बेला भएको छैन
बाजे त बुढा जस्तो परेका भन्छ।
है भनिसक्यो भोलि क्या।
दिदी खानु न।
खाएँ त, खाइसकेँ।
छिटो हुन्छ त।
नानी पनि खानु।
ए होइन होइन, खानु खानु।
मिठो भएको साँच्चा हो।
आमाले गर्नु न।
ए बस्नु।
बस्नु काकी, बस्नु।
खानु न यो त।
खानु खानु, तपाईँहरू खानु न।
अर्को पनि काटौँ होला है म।
भयो।
मामा भयो भयो।
धेर काट्दा बिग्रिन्छ।
धेरै जान्छ, छोडिदिनु।
भयो भयो।
काट्नु हुँदैन, खाइसकिँदैन। म त अघा एक सानो खाएँ।
खाऊ न यो दिदी।
त्यसको पनि आधी आधी।
खानु न साथी दिएको। मैले खुवाइदिनु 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 खुवाइदिनु।
मैले र सीता त बाज्यो अरे, हामी पनि बाँध्दै गर्दै मित लगाउनु।
छिटो साटो।
खुच्चस भनेर दबाब दबाब।
बिहान मित लायो, बेलुका सक्यो।
होइन, आज गोठाला जाँदा लायो अनि फेरि भोलि गोठाला जाँदा तिनीहरू फेरि फिर्ता।
फिर्ता।
अब मितिनीलाई रिस उठ्ला नि त तपाईँको यो कुराले।
उठ्दैन।
उसलाई थाहा छ त।
त्यस्ता रिस खाएका छैन।
म नभएको बेला चाहिँ मितिनीले यस्तो यस्तो कुरा गर्नुभयो, कुरा गर्नु भएको रहेछ भन्ने त प्रत्यक्ष आइहाल्यो।
आयो, यो त पुग्छ।
अब तपाईँले यो निकालिदिनु भन्दा नि मिल्दैन, यो त गइसक्यो। अब के गर्नुहुन्छ?
काकीले भन्नुभयो पछि तिमीहरूको बुढाको घर गएपछि लाउनु, तिमीहरूलाई दिनै लाउँदै खोल्दै भन्नुभयो काकीले।
भनेको त टाढाको पो हुन्छ त।
तिमीहरूको बुढाको घर गएपछि लाउनु भन्नुहुन्थ्यो। त्यस्तै बुढाको घर गएपछि अनि
अनि मिर्ची लगाएको हो कि होइन?
लाएको हो।
कति दिन
झन् त चिनो साटो साट गर साथी भन उही गोठाला।
भनेपछि मुखको मात्रै मित भएको कि?
केटाकेटीमा भैँसी हेर्दा भैँसी गोठालो जान्थे।
मात्र।
गोठाला जाँदाखेरि
गोठालो
कहाँको हरि र माथि को पऱ्यो बेहुली बिहा गरेर
आमाहरूले लगाइदिएको होइन। मन्जु। मन्जु।
ऊ सीता सबै भएर मन्जु बेहुली हरि बेहुलो पारेर ऊ एउटा सखा एउटा बेहुलाको घर यता।
यहाँ हरिदाई हुनै पर्ने रहेछ मान्छे आज।
गोठालामा हो त्यसो गरेर।
अनि हरि मामाको त दुईपल्ट बिहे भएको।
कल्पना नभन्नु, कल्पना फेरि।
होइन, यो त अब यो प्रत्यक्ष रूपमा हामी यहाँ अब विशेष त यही मातातिर औँसीले गर्दा यहाँ भेला भयौँ होइन। कुरै कुरामा चाहिँ यहाँ हाम्रो अब कान्छो मामा हुनुहुन्छ
कान्छीले सुने पनि मैले
उहाँको चाहिँ यही कुरै कुरामा दोस्रो बिहे भएको रहेछ। अहिले अब सौता चाहिँ कल्पना बस्नेतै हो, कल्पना बस्नेतै सौता आउनु भएको रहेछ होइन। तर अब व्यवहारिक रूपले चाहिँ पहिला मामाले बिहे गर्नुभएको होइन रहेछ होइन, डोली चाहिँ चढ्नु भएको रहेछ। डोली चढ्न त पाइयो नि,
गोठालोमा
अनि गोठालोमा बिहे भएको होइन।
बस्नु।
तर अहिले प्रत्यक्ष चाहिँ मामाको कल्पना बस्नेतसँग बिहे भएको होइन। अब अन्यथा मैले बोलेका कुराहरूले चाहिँ उहाँहरूको घर परिवारमा झगडा नहोस् होइन, असर नपरोस्।
असर नपरोस् होइन,
तर बिहे चाहिँ एउटै मात्रै हो, गर्न चाहिँ दुईटा गरेर।
गोठाला जाँदा लाएको माया के भन्छ नि,
खेतालो जाँदा भुलेछ।
भुलेछ।
अब गएर त सुनाउँदा नि कहानी जस्तो हुन्छ होला नि, गोठालो जान्थ्यौँ हामी वस्तु चराउनु।
हो नि त।
अब हाम्रा नै भैँसी थियो, यहाँ पनि भैँसी थियो, भैँसी चराउन जान्थे केटाकेटीमा। अन्त एउटा रुख बेहुलाको एउटा रुख बेहुलीको
त्यो त खोलामा जङ्गल थियो नि त त्यतिखेर।
साडी चोरेर लगेर अन्त त्यो सल मत्राएर लगे, अन्त उहाँ बेहुला र बेहुली पार्दैन।
अन्त
त्यो कहाँ देखेर आयो कि
त्यो बालकपनको त साँच्चै रमाइलो हुन्थ्यो।
अनि जन्ती गए होइन केटापट्टिका भने
हामी त 10-11 वर्षका थियौँ, उनीहरू त झन् साना थिए नि, कति वर्षका थिए।
अब अहिलेकालाई पो न बाख्रा गोठालो न भैँसी गोठालो केही थाहा हुँदैन। एउटा रुममा कोठामा गएर भित्र बसेको हुन्छ, बोर्डिङ जान्छ आउँछ, अनि बोर्डिङ गएर आयो। अहिलेकोलाई के थाहा कुन भैँसी हो कुन राँगो हो कुन गोरु हो केही थाहा हुँदैन।
जन्मेर
थाहा छैन। भाइ बाख्रा सिङ हुन्छ कि हुँदैन? कहाँ हुन्छ? खसीको सिङ हुन्छ त? बाख्रा सिङ कहाँ हुन्छ?
मम्मीलाई सोध्नु न, मैले च्याम्लुङको बाख्रा लिन पठाएको, च्याम्लुङको बाख्रा ल्याएर घर आफ्नै घरको बाख्रा छिलेर
त्यही त हाम्रो लच्चुलाई गाडीले पठाएको, खड्कामाहरूको गाडी आएको जस्तै
कसको बाख्रा ल्याइदिएको
अब अहिलेको केटाकेटीको अवस्था यस्तै छ। अब छिमेकीको गाई त कमसेकम चिन्थे, अहिलेको त आफ्नै गाई त चिन्दैन, गाई हो कि गोरु हो।
एउटै छ कि
दुध त खान्छन् होइन।
बस्नु न अनि खानु।
खानु भाइ खानु।
उहाँ ड्युटी गर्दैन।
ड्युटी गर्दैन, बस्नु खानु।
होइन होइन, खानु न तपाईँहरू, म अहिले एकछिनमा खान्छु।
खाइसकेको। सबैले खाइसकिसक्यौँ।
काम गर्ने दिन।
खानु न।
रमाइलो यस्तै हो, अब छुट्ने बेला पनि भयो होइन। अब
कति कति राम्रो हालेको छ।
भनेपछि त अलिकति यो चट्टसँगले छोटो भिडियो बनाएर चाहिँ त्यो हरिदाईको चाहिँ थोरै क्लिप बनाएर पठाउनु पर्ने भयो।
हरिदाईको
भनेर त होइन एकचोटि त
यहाँ छ सानो।
त्यही त अघि मात्रै दिदाले होइन,
सानो
उसलाई लाज लाग्यो क्या अघि।
अहिले खोइ हरिमामा त आइपुग्नु भएको छैन होइन?
छैन छैन,
उहाँ
हरि आएको यहाँ जोइन हुन्थ्यो नि।
यो चाहिँ खानु न पहिले।
अहिले खाउँला न एकछिन एकछिन, म अहिले खाइहाल्छु नि म।
ए मेरी आमा, ड्युटी is duty, काम गर्दैछ।
चिया त
होइन,
भयो भयो।
खरबुजा खाएर चिया खाइँदैन, ऊ हुन्छ अरे।
राँगा मात्रै काटिदियो।
पानी पनि नखानु भन्छ।
पानी जतिको
यो मसिनो पारेर गाईले सबै खान्छ।
खायो भने त ठिकै छ।
खान्छ खसीले पनि खान्छ।
खान्छ, गाईले खान्छ। बाख्रा ए गाईले खान्छ नि त, मजाले खान्छ। केटाकेटी फ्याँक्छ नि, म चाहिँ सबै टिप्छु र टिपेर लगेर
खान्छ, त्यो डुलमा हालिदियो कि
गाईले खान्छ।
ल सम्पूर्णमा माता तीर्थ औँसीको चाहिँ शुभकामना है भन्दै बाई बाई। ल
माता तीर्थ औँसी।
ल बाई बाई। ल।